कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। अबबाट यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँ लगन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्न मन लाग्यो भने युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। यति बेला मुलुक कोभिडले आक्रान्त छ, विश्व नै कोभिड-19बाट आक्रान्त छ। नेपालमा पनि दोस्रो लहर चलेपछि अनपेक्षित रूपमा संक्रमितहरू बढेका छन् र मृत्यु दर पनि चर्को ढङ्गमा बढिरहेकै छ। पश्चिम नेपालका तराईका सहरहरू बुटवल, नेपालगञ्ज र धनगढीमा यसको तीव्र प्रकोप भइरहेको छ भने पूर्वी नेपाल, खास गरी काठमाडौँभन्दा पूर्वको सहरको कुरा गर्दा वीरगञ्ज सबैभन्दा बढी प्रभावित रहेको छ। नेपालमा एक सातामा सरदर दैनिक 8,800 भन्दा बढी संक्रमित र 200 भन्दा बढीको मृत्यु भइरहँदा वीरगञ्ज पनि यो सङ्ख्यालाई थप्नका लागि निकै एउटा संक्रमित क्षेत्रको रूपमा रहेको छ। वीरगञ्जमा रहेको कोभिडको अवस्था र स्वास्थ्य उपचारका प्रबन्धहरू, सरकारका प्रयासहरूका विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी संवाद गर्छौँ नारायणी एफएमका कार्यकारी अध्यक्ष तथा पत्रकार गोविन्द देवकोटासँग, जसले कोभिडबाट भएका मृत्यु र सङ्क्रमणका सङ्ख्यालाई एक महिनादेखि निरन्तर प्रमुख समाचार बनाउँदै आउनुभएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ गोविन्दजी।
धन्यवाद यहाँलाई।
अहिले तपाईँ जुन ठाउँमा बसेर हामी कुरा गरिराखेका छौँ, तपाईँ जहाँ हुनुहुन्छ वीरगञ्ज क्षेत्रमा, त्यहाँ चाहिँ कोभिडको अवस्था कस्तो छ?
अब यो चैतको अन्तिमदेखि जेठको आज हामी 3 गतेसम्मको यसो एनालाइसिस गर्ने हो भने वीरगञ्जमा पर्सा जिल्लामा गरिएको परीक्षणलाई आधार मान्ने हो भने 3604 जना व्यक्तिहरू सङ्क्रमित भएका छन् र यो बिचमा 167 जना व्यक्तिहरूको मृत्यु भएको छ कोभिड सङ्क्रमणकै कारणले। पछिल्लो चाहिँ जस्तो अघिल्लो चरणमा जुन वीरगञ्ज हस्पिटल बनेको थियो कोरोनाको हिसाबले हेर्ने हो भने यसपटक पनि वीरगञ्जमा सङ्क्रमणको दर उच्च नै रह्यो। समुदायमा सङ्क्रमण असाध्यै यो घर घर परिवारमै चाहिँ फैलिएको अवस्था र चाहिँ धेरै मान्छेहरू सङ्क्रमित भएको स्थिति चाहिँ अहिले पनि छ। अहिले पनि ठुलो सङ्ख्यामा मानिसहरू घरमै हाम्रो होम आइसोलेसनमै उनीहरू बसेर आफ्नो उपचारहरू गरिरहेका छन्। केही सिरियस केसहरू मात्रै अस्पतालमा आइदिएका छन्, जबकि अस्पतालमा अहिले आइसियु र भेन्टिलेटरहरू सबै भरिपूर्ण अवस्थामा रहेको हुनाले त्यहाँ उपचार गर्ने ठाउँ पनि छैन, पुरै भरिएको अवस्थाले। तसर्थ वीरगञ्जको अवस्था भन्ने हो भने सङ्क्रमणको हिसाबले देशभरि जसरी बढेर गएको छ, वीरगञ्जको पनि सङ्क्रमणको अवस्था चाहिँ उच्च नै रहेको। खास गरी मध्य तराई र पूर्वी तराईको हिसाब गर्ने हो भने वीरगञ्ज प्रभावित क्षेत्र नै मान्न सकिन्छ यसमा चाहिँ।
जस्तो तपाईँले भन्नुभयो नि 3600 सङ्क्रमित भए यो बिचको अवधिमा, कति अस्पतालमा छन्, कति घरमै आइसोलेसनमा छ, केही अनुमानित आँकडा छ?
करिबन 600 जति अस्पतालहरूमा उपचार गरिरहनु भएको छ। सो जेनरल बेडहरू, आइसियु बेडहरू र भेन्टिलेटर गरेर जस्तो वीरगञ्जमा भएका 14वटा अहिले अस्पतालहरूमा यो कोभिड बेडहरू पनि उनीहरूले राखेर उपचार गरिरहेका छन्। त्यसमध्येमा चाहिँ 145वटा आइसियु छन् र 44वटा भेन्टिलेटर छन् वीरगञ्जको सिचुएसनमा। र ती 145वटामै 145वटै प्याक छ र 44वटा भेन्टिलेटरहरू पनि प्याक छन्। र जेनरल बेडहरूमा करिब 400 425 जना व्यक्तिहरू उपचार लिइरहनु भएको छ। त्योभन्दा अरूको सङ्ख्या पुरै होम आइसोलेसनमै बसेर उहाँहरूले चाहिँ सर्भिस गरिरहनु भएको छ। अब घरमा रहेका मानिसहरूमा पनि श्वास प्रश्वासको समस्या भएको कारणले वीरगञ्ज महानगरपालिकाले घर घरमै उहाँहरूलाई अक्सिजनको सिलिन्डरको व्यवस्था गरिदिएको छ र करिबन 200 सिलिन्डर अहिले नागरिकका घरमा छन्। वीरगञ्ज महानगरपालिकाका जनताका घरमा वीरगञ्ज महानगरपालिकाले सिलिन्डर उपलब्ध गराएर उनीहरूलाई घरमै अक्सिजन लिने खालको व्यवस्था चाहिँ मिलाएको छ।
भनेको तपाईँको आइसोलेसनमा बसेका मानिसहरू घरमा सुरक्षित छन् भनेर भन्न सकिन्छ तपाईँको कुरा सुनिरहँदा?
अहिले यो पछिल्लो आँकडा हेर्ने हो भने जुन मृत्युदर बढ्दै गएको छ, पछिल्लोतिर चाहिँ दिनौँ कम्तीमा पनि चाहिँ हरेक दिन 4-5 जनाको मृत्यु हुन्छ र बढीमा 11, 12, 13 जनासँग वीरगञ्जमा मृत्युदर देखिन्छ। त्यो मृत्युदरको कारण के हो भने घरमै अक्सिजन लिएर बसिरहने र अन्तिममा उसको स्वास्थ्य अवस्था बिग्रिसकेपछि अस्पताल लिएर आउने जुन प्रवृत्ति बढेको छ, त्यसको कारणले चाहिँ मृत्युदर बढेको हो भन्ने डक्टरहरू बताउनुहुन्छ। अर्को चाहिँ अब यसपटकको सङ्क्रमण असाध्यै कडा पनि देखिन्छ, किनभने सङ्क्रमण भएको छोटो अवधिमै मान्छेको मृत्यु हुने गरेको छ। र अघिल्लो र यसमा चाहिँ अघिल्लो पटक चाहिँ अलि दीर्घ रोगीहरूलाई बढी प्रभावित पार्थ्यो। यसपटक कुनै पनि रोग नभएका मानिसहरूमा चाहिँ सङ्क्रमण पनि देखिने र मृत्यु दर पनि त्यसरी नै देखिएको अवस्था चाहिँ छ। तसर्थ होम आइसोलेसनमै रहेका सबै मान्छे चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने होइन। होम आइसोलेसन त अब हस्पिटलमा जाउँ बेड छैन, कहाँ उपचार गर्ने त? उपचार गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि उहाँहरू घरमै बसेर उपचार गर्न बाध्य हुनु परेको मात्रै हो। यसैबिच वीरगञ्ज महानगरपालिकाले 100 बेड को चाहिँ कोभिड अस्पताल जहाँ अक्सिजनका सिलिन्डरसहित छ, त्यसमा 5वटा चाहिँ सेमी भेन्टिलेटरको पनि व्यवस्था जडान गरिरहेको छ र 100वटा बेड चाहिँ आइसोलेसन सेन्टर बनाएको छ।
भनेको
त्यहाँ जम्मा 25 जना मात्रै बिमारी अहिले उपचार त हुनुहुन्छ त्यसमा चाहिँ।
अस्थायी प्रकृतिको अस्पताल बनेको हो यो?
यो अस्पताल अस्थायी हो। वीरगञ्जको एउटा धर्मशालालाई लिएर वीरगञ्ज महानगरपालिकाले भोलि पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गरी महानगरपालिकाले चाहिँ यो कोभिड अस्पताल सञ्चालन गरे हो।
भनेको यो आइसोलेसनका लागि मात्रै हो कि उपचार पनि सम्भव छ त्यहाँ?
होइन, त्यहाँ विशेषज्ञ डाक्टर सहितको चाहिँ स्वास्थ्य टोली छ। करिबन 26-27 जनाको चाहिँ स्वास्थ्य टिम छ त्यसमा। त्यहाँ डक्टरहरू करिबन 5 जना त डक्टरै हुनुहुन्छ, विशेषज्ञ डक्टरै हुनुहुन्छ। त्यो भएर अस्पताल पनि छ त्यहाँ, 100 बेडको त अस्पतालै हो त्यो।
म यो यसमा फेरि पनि आउँछु। मेरो कन्सर्न चाहिँ आइसोलेसनमा बसेका नागरिकहरूको विषयमा तपाईँकै भनाइमा पनि लगभग 3000 मानिसहरू अहिले पनि घरमै आइसोलेसनमा छन्। उनीहरूलाई सुविधा त नगरपालिकाले ग्यासहरू के अरे अक्सिजन उपलब्ध गराएको छ, तर उनीहरूलाई को मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ? म यहाँ घरमै बस्दा सुरक्षित हुन्छु कि अस्पताल जान पाएको भए सुरक्षित हुन्थे भन्ने?
अब अस्पतालमा बढ्दो मृत्युदरलाई देखेरै मानिसहरू चाहिँ अस्पताल आउन मानिरहनु भएको छैन। जे हुन्छ बरु म घरमै यहीँ उपचार गर्छु, ठिक भयो भने ठिकै छ, अब मरिएछ भने पनि घरमै मरिन्छ, परिवारकै बिचमा मरिन्छ भन्ने मानिसहरूको के के मानिसमा त्यो खालको पनि मनोविज्ञानले काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा चाहिँ के छ भने मलाई सामान्य सिम्टम मात्रै छ, मलाई अप्ठ्यारो अवस्थामा छैन। डक्टरले, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले, स्थानीय सरकारले पनि जटिल केस नभइन्जेलसम्म चाहिँ अस्पताल नआउनु भनेको छ। किनभने जटिल केस भएका बिमारीहरूलाई पहिलो प्रायोरिटी अस्पतालमा दिनुपर्छ भन्ने उद्देश्य सरकारको हो। तसर्थ जटिल केस नपरिन्जेलसम्म म घरमै औषधिहरू लिने र चाहिँ अक्सिजन आवश्यक पऱ्यो भने अक्सिजनसम्मको चाहिँ प्रयोग गरेर म मेरो आफ्नो उपचार गर्नुपर्छ भन्ने पनि मानिसहरूको चाहिँ बुझाइ हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर एउटा यो पछिल्लो पटक जोखिम बढ्नु र मृत्युदर बढ्नुमा चाहिँ विभिन्न कारणमध्येको एउटा कारण यो घरमै रहेर होम आइसोलेसनमा बसेकाहरूको चाहिँ त्यो स्वास्थ्य निगरानी नजिकबाट हुन नसक्नुको कारणले पनि समस्या बढ्दो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
होम आइसोलेसन पनि हो होइन? म त्यही कुरामा आउन खोज्दै थिएँ। एकातिर के भन्छ हस्पिटलले भने सकभर तिमी नआऊ, घर बसिराख भन्छ, तर त्यो घर बसिराख्दा प्रोपरली आफ्नो डायग्नोसिस हुन नसक्दा फेरि आकस्मिक रूपमा हस्पिटल आउँदाखेरि मान्छेको मृत्यु दर बढिराखेको छ। यो कन्ट्राडिक्सनलाई कसरी चिर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, जस्तो अस्पतालको चाहिँ जुन सेवा हेर्ने हो भने जस्तो अघिल्लो पटक कोभिड हुँदाखेरि यो सिसिटिभी मोनिटरबाट चाहिँ डक्टरहरूले सेवा गर्दै, खास गरी चाहिँ प्यारामेडिकल स्टाफहरूले मात्रै गरेर चाहिँ सर्भिस दिएको पाउँथ्यौँ हामीले। यसपटक चाहिँ डक्टरहरू र प्यारामेडिकल अरू नर्सिङ स्टाफहरू बिमारीहरूसँगै बसेर चाहिँ उपचार गरिरहनु भएको छ। तथापि मान्छेको चाहिँ मृत्युदर चाहिँ बढ्दो अवस्थामा छ। तसर्थ घरमा बसिरहनु भएको जुन होम आइसोलेसनमा बसेर उपचार गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा निश्चित आइसोलेसनमै राखेर डक्टरको निगरानीमा यदि हामीले उपचार गर्न सकेको भए, त्यो खालको वातावरण बनेको भए, जुन एउटा मनोविज्ञानले मान्छेको त्रासले पनि मान्छेलाई चाहिँ मृत्युतिर धकेलिरहेको छ, त उनीहरूको आत्मबल बढाउने कुरा, मसँग मेरो डक्टर छ, मलाई हेर्ने मान्छे छ, मेरो केही भयो भने चाहिँ उपचार गर्ने ठाउँ छ भनेर जुन उसले निर्धक्क साथ आफूलाई सम्हालेर लान सक्थ्यो, मलाई लाग्छ होम आइसोलेसनमा त्यो खालको चाहिँ वातावरण हुन सक्दैन। त्यही भएर होम आइसोलेसनमा बसेका मान्छेहरूलाई मलाई के हुन्छ कि भोलि अप्ठ्यारो परिहाल्छ कि, अप्ठ्यारो परिहाल्यो भने म कहाँ जाने, जाने भने हस्पिटलहरू छैन, हस्पिटलहरू सबै भरिभराउ छन्, भनेपछि मेरो उपचार कसरी हुन्छ त भन्ने अर्को मनोविज्ञानले पनि त्यहाँ होम आइसोलेसनमा बसेका मानिसहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति उनीहरूले झेल्नु परेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो होम आइसोलेसनमा मेडिकल सर्भिस डाक्टरले गर्ने सर्भिस चाहिँ कसैले पाएका छैनन् त्यसो भए?
अब जसले वीरगञ्ज महानगरपालिका र नारायणी अस्पतालमा कार्यरत केही डक्टरहरू, उहाँहरूले आफ्नो नम्बर चाहिँ आफ्नो विषय विज्ञ डक्टरहरूले नम्बर सार्वजनिक गर्नुभएको छ र जुन समस्या आफूलाई हुन्छ हामीलाई फोन गर्नु होला, हामी निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ सर्भिस दिन्छौँ भनिरहनु भएको छ। अब वीरगञ्ज महानगरपालिकाले पनि घर घरमा औषधि पुर्याएर उनीहरूको चाहिँ रोगको लक्षण अनुसारको चाहिँ औषधिहरू, भिटामिनहरू, आयुर्वेदिक चाहिँ औषधिहरू पनि वीरगञ्ज महानगरपालिका पुर्याइसकेका छ। करिबन 700 भन्दा बढीलाई घरमा पुर्याएर औषधि चाहिँ वितरण गरेको छ महानगरपालिकाको तथ्याङ्कले त्यो भन्छ। अब त्यो काउन्सिलिङको काम चाहिँ डक्टरहरूले प्रायः चाहिँ सम्पर्कमा आउने र अलिकति टाँठामाठाहरूले पाइरहनु भएको होला। अब केही चाहिँ जो सम्पर्कमा आउन चाहनु भएको छैन, सक्नु भएको छैन अथवा उहाँहरूसँग सम्पर्कै नम्बर उपलब्ध छैन, उहाँहरू चाहिँ सम्पर्कमा आउनुभयो जस्तो लाग्दैन मलाई चाहिँ। घरमै बसेर जे घरेलु उपचारहरू छ, हाम्रो विधिहरू छन्, तिनै विधिहरू मात्रै प्रयोग गरेर चाहिँ बसिरहनु भएको छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले कतिपय सामाजिक सञ्जालमा पढ्नुभएको हेर्नुभएको होला, आज मलाई कहीँ अब डक्टरको कल आयो त्यति आउँदा पनि म रिलिफ जस्तो फिल गरेँ भनेर लेख्ने बिरामीहरू पनि छन् नि त। र सामान्यतया पनि के भनिन्छ भने एउटा बिरामीलाई डाक्टरले हेरिदियो मात्रै भन्यो भने पनि 50% मनोवैज्ञानिक उपचार हुन्छ भनिन्छ। त्यसतिर तपाईँले अहिले नगरपालिकाले गरेका कामहरूको बारेमा बताइराख्नु भएको छ। नगरपालिकाले त्यसरी परिचालन गर्ने ढङ्गमा केही काम गरेको छ?
नगरपालिकाले आफ्नो वडा कार्यालय मार्फत हरेक स्वास्थ्य कर्मीहरू परिचालन गरेको छ र स्वयं जनप्रतिनिधिहरू पनि परिचालन भएका छन्। जहाँ समस्या भएको छ हामीलाई जानकारी गराउनु भन्ने कुरा वडा अध्यक्षहरूले जनप्रतिनिधिहरूले भनिएको स्थितिमा त्यो सूचना हाम्रो स्वास्थ्य कार्यालय वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य कार्यालयसँग सरोकार राख्ने त्यहाँ कर्मचारीहरू छन्, सम्पर्क व्यक्तिहरू, उनीहरूको नम्बर पनि सार्वजनिक गरेको छ वीरगञ्ज महानगरपालिकाले। उनीहरूले सम्पर्क गरेर उनीहरूलाई कुनै समस्या पर्यो भने चाहिँ त्यही उपचार वीरगञ्ज महानगरपालिकाले पनि गरेको छ आफ्नो जनप्रतिनिधि मार्फत र वडामा खटिएका स्वास्थ्य कर्मी मार्फत। के के ठाउँमा, सर्टेन ठाउँमा त स्वास्थ्य कर्मी गएर निगरानी गरिरहेका छौँ, तर सबै ठाउँमा चाहिँ स्वास्थ्य कर्मी गएर निगरानी गरेका छन् भन्ने चाहिँ मलाई सूचना चाहिँ छैन।
अब अलिकति हस्पिटलको सिचुएसन बताइदिनुहोस् न। तपाईँले के भन्नुभयो, 14वटा हस्पिटल वीरगन्जमा छन्, त्यसमा कति शैय्या छ टोटलमा? 600 शैय्या जति छ, 400 शैय्या छ तपाईँले भन्नुभयो।
जेनरल बेड चाहिँ 400 शैय्या छ। अब करिबन 200को हाराहारीमा चाहिँ आइसियु र चाहिँ भेन्टिलेटर समेत गरेर चाहिँ 600 चाहिँ शैय्यामा अहिले सबै चाहिँ सङ्क्रमितहरू बिमारीहरू नै हुन्छन् त्यसमा चाहिँ।
भेन्टिलेटर भनेको जति हस्पिटल छन् त्यसमा सबै कोरोनाको मात्रै उपचार भइराखेको छ।
अधिकांश चाहिँ कोभिडकै बिमारीहरू छन्। अब यस्तो छ, अब जस्तो निजी केही हस्पिटलहरूको पनि कमी कमजोरी छ, उनीहरूसँग उपकरण छैन, मानौँ आइसियु छैन, भेन्टिलेटर छैन। अब जोखिममा आएका बिमारीहरूलाई उहाँहरूले भर्ना लिनुहुन्छ, एक दिन दुई दिन राख्नुहुन्छ, अनि 3 दिनपछि चाहिँ उहाँले के भन्नुहुन्छ, मसँग आइसियु छैन, तपाईँ अब आइसियु भएको चाहिँ हस्पिटल खोजेर जानुहोस् भन्नुहुन्छ होइन, मसँग भेन्टिलेटर छैन, तपाईँ भेन्टिलेटर खोजेर जानुहोस् भन्नुहुन्छ। अब पछिल्लो चरण त के भन्न थालेका छन् हस्पिटलले भने, हामीसँग चाहिँ अब अक्सिजन छैन, तपाईँ अक्सिजनको सिलिन्डर लिएर आउनुहोस्, होइन भने तपाईँको बिमारी मर्छ भनिरहेको छ। अब बिमारीका आफन्तहरू अक्सिजन खोज्न चाहिँ भागाभाग हुनुपर्ने स्थिति छ। अहिले वीरगन्जका के हस्पिटलहरूले अक्सिजनै नभएर म बिमारी लिन सक्दिनँ भनेको छन्। आज मात्रै दुईवटा हस्पिटलले चाहिँ हामीसँग अक्सिजन छैन, त्यही भएर हामी बिमारी लिन सक्दैनौँ भनेको छन्।
कुन हस्पिटल?
अब ती हस्पिटलहरूले अक्सिजन छैन भनेपछि वीरगञ्ज महानगरपालिकाले चाहिँ तिनवटा हस्पिटलहरूलाई अक्सिजन सिलिन्डर आफूसँग भएको चाहिँ ब्याकअपमा भएको सिलिन्डर पठाइदिएको छ। कमसेकम त्यहाँ नागरिकको चाहिँ जीवन रक्षा होस् भन्ने उद्देश्यका साथ भएको छ। अहिले स्थानीय प्रशासनले पनि अलिकति अनुगमन पनि गरेको छ। हामीसँग एक्चुअल कतिवटा चाहिँ हस्पिटलमा यो सिलिन्डरहरू छन्, जबकि वीरगन्जमा तिनवटा चाहिँ अक्सिजन प्लान्टहरू छन्, उनीहरू 24 घन्टा सञ्चालनमा छन्।
अपरेसन छ।
तर प्लान्टहरूको भनाइ के हो भने हामी वीरगन्जका अतिरिक्त अरू वीरगन्ज बाहिरका सहरहरू काठमाडौँसँग हाम्रा चाहिँ अक्सिजनका सिलिन्डरहरू चाहिँ भर्नुपर्ने, पठाउनु पर्ने, अरू हस्पिटललाई पनि सर्भिस दिनुपर्ने भएको हुनाले चाहिँ हामी सबै चाहिँ यहाँ मात्रै दिन सक्दैनौँ भन्ने उनीहरूको पनि गुनासो छ। र त्यो म्यानेज हुन नसकेको कारणले पछिल्लो पटक चाहिँ यो उपचारमा रहेका बिमारीहरूलाई अक्सिजनको अभावले पनि कोही अप्ठ्यारो पार्छ कि भन्ने चाहिँ सम्भावना बढेर गएको छ। अब हुन त यो वैशाखको 25 गतेदेखि वीरगन्जको हिसाबमा हेर्ने हो भने नारायणी अस्पतालको चाहिँ जुन ल्याबको परीक्षणको हिसाब हेर्ने हो भने चाहिँ सङ्क्रमण घटेको छ। वैशाख 25भन्दा अगाडि चाहिँ तपाईँको 56% हाराहारीमा सङ्क्रमण देखिन्थ्यो, अहिले चाहिँ 45% प्रतिशतको हाराहारीमा चाहिँ यो सङ्क्रमण चाहिँ दर घट्दै आएको अवस्था पनि छ। मलाई लाग्छ यो पछिल्लो पटक 2 हप्ता पनि भयो निषेधाज्ञा लगाइएको, त्यो कारणले पनि यो सङ्क्रमण दर घटेको हो कि भन्ने मेरो आफ्नो व्यक्तिगत अनुमान हो। तैपनि के छ भने सङ्क्रमितहरूको चाहिँ मृत्यु दर चाहिँ घटेको छैन र हस्पिटलमा सङ्क्रमितहरूको सङ्ख्या चाहिँ उत्तिकै रूपमा चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ।
भनेको हस्पिटलमा अहिले म बिरामी भएँ, मलाई बेड चाहियो भन्यो भने त्यो सम्भव छैन।
छैन, गाह्रो छ अहिले चाहिँ। अहिले मलाई मात्रै पनि धेरै साथीहरूले बाहिरबाट फोन गर्नुहुन्छ, सर्लाहीबाट रौतहटबाट फोन पनि आइरहेको हुन्छन्, बाह्रबाट फोन आइरहेको हुन्छन्, ल न आइसियु चाहियो, ल न त्यहाँ भेन्टिलेटर चाहियो, त्यहाँ भनिदिनु पऱ्यो भन्छन्। मैले पनि धेरै हस्पिटलहरूमा चाहिँ सोध्छु, छ, उहाँहरू छैन भन्नुहुन्छ, प्याक छ भन्नुहुन्छ। अब अलरेडी बिमारीको उपचार भइरहेको हुन्छ, कहाँ लगेर उपचार गराउने, त्यो पनि समस्या चाहिँ देखिएको छ। जति मात्रामा हामीसँग आइसियुको चाहिँ व्यवस्था हुनुपर्थ्यो, भेन्टिलेटरको व्यवस्था हुनुपर्थ्यो, सरकारले चाहिँ यो पछिल्लो कोभिडलाई हेरेर त्यो अनुमान गर्न नसक्दा चाहिँ त्यो म्यानेज गर्न सकिएको अवस्था छैन। अझ नारायणीमा चाहिँ धेरै मृत्युदर बढेको छ। नारायणी अस्पताल जुन नेपाल सरकारको केन्द्रीय अस्पताल हो, अब यसमा चाहिँ तराईको हिसाब गर्नुहुन्छ भने महोत्तरीदेखिकै बिमारीहरू नारायणी अस्पतालमा उपचार गर्न आउँछन्। अब अहिले चाहिँ त्यत्रो चाहिँ जिल्लाका नागरिकलाई चाहिँ सेवा दिने अस्पतालमा चाहिँ डक्टरहरूको बिचको चाहिँ लडाइँ छ। हेर्नुहोस्, अहिले नेपाल सरकारले पठाएको मेडिकल सुपरिन्टेन्डेन्टले सँगको चाहिँ उनीहरूको चाहिँ तालमेल नमिल्दाखेरि डक्टरहरू गएर चाहिँ सही ढङ्गले सही टाइममा पनि बिमारीहरूको लागि सेवा दिन नसक्दा पनि समस्या आएको छ भन्ने गुनासो व्यापक रूपमा पछिल्लो चरणमा चाहिँ आउन थालेको छ।
किन, के अर्थमा?
डक्टरहरू बिचमा चाहिँ ग्रुपहरूमा विभाजन भएर काम गर्दाखेरि एउटा ग्रुपले कामभित्र छिर्दा अर्को ग्रुपले सहयोग नगर्दाखेरि पनि यो समस्या चाहिँ सिर्जना भएको हो कि भन्ने आशंका चाहिँ बाहिर चाहिँ जनमानसमा देखिन थालेको छ अहिले चाहिँ।
भनेको डाक्टरहरू बिचको अन्डरस्ट्यान्डिङ छैन एकअर्काको बिचमा, त्यहाँको नेतृत्व, खास गरी नेतृत्व र अरू डाक्टर बिचको समन्वय ठिक ढङ्गमा नहुँदा पनि समस्या आयो भन्ने हो।
त्यहाँ चाहिँ मेसुले सही ढङ्गले आफ्नो अस्पतालभित्र रहेका डक्टरहरूको बिचको कोअर्डिनेसन मिलाउन नसक्दाको चाहिँ परिणाम हो यो। नारायणी अस्पतालमा यो अहिले मात्रै यस्तो होइन, लामो समयदेखि नै यो खालको समस्या चाहिँ देखिन्छ। केही लामो समयदेखि त्यहाँ काम गरिरहनु भएको डक्टर हुनुहुन्छ, केही बाहिरबाट चाहिँ भर्खरै सोह्र भएर आएको डक्टरहरू हुनुहुन्छ र त्यो दुइटै टिमहरूलाई म्यानेज गर्ने काम, व्यवस्थापन गर्ने काम चाहिँ त्यो मेसुले गर्नुपर्ने हो। त्यो गर्न नसक्दा चाहिँ यो समस्या चाहिँ प्रत्यक्ष रूपमा प्रत्यक्ष त्यसको मारमा चाहिँ अहिले नागरिकले भोगेका छन् जस्तो लाग्छ मलाई।
जस्तो गोविन्दजी, तपाईँले सुरुमै भन्नुभएको थियो नि, यो पहिलो लहरको बेला पनि, कोभिड-19 को पहिलो लहरका बेला पनि वीरगञ्ज अति प्रभावित क्षेत्रमै परेको हो, अहिले पनि अति प्रभावित क्षेत्रमा छ र अहिले तपाईँले भन्नुभयो जम्मा 44वटा भेन्टिलेटरले त्यो क्षेत्रका नागरिकहरूको उपचार गरिराख्नु परेको छ। किन समयमा चाहिँ अरू थप भेन्टिलेटर आउन सकेन, आइसियुको थप व्यवस्था गर्न किन सकिएन? हिजो आइसियु बनाएर पनि त्यो अहिले हुन नसकेको कि अहिले नयाँ बनेकाहरूबाट कुल जम्मा त्यति मात्रै उपलब्ध भएको हो?
होइन, अब पहिलो कुरा त सरकारले सरकारी अस्पतालप्रति गर्ने व्यवहार जुन छ त्यो त्यति राम्रो छैन जस्तो लाग्छ मलाई एक नम्बर। दोस्रो कुरा चाहिँ अस्पताल जसले जिम्मा लिएको छ त्यसको म्यानेजमेन्ट जसले हेर्छ त्यसले सही ढङ्गले व्यवस्थापन गर्न नसकेको पनि कारणको चाहिँ समस्या हो यो चाहिँ। अब अघिल्लो पटक कोभिडमा जुन खालको चाहिँ हामीले समस्या बिहोर्यौँ त्यसको चाहिँ पाठ सिकेर केही न केही म्यानेज चाहिँ पछिल्लो चरणमा गर्नु पर्थ्यो। त्यो अस्पताल प्रशासन काम गरेको देखिएन। अहिले भइरहेको भेन्टिलेटरहरू पनि निजी क्षेत्रले, गैर सरकारी संस्थाहरूले, विभिन्न चाहिँ सहयोगी दाताहरूले दिएर चाहिँ सङ्ख्या बढेको मात्रै हो नारायणीमा चाहिँ, होइन भने सरकारले आफैले खरिद गरेको र त्यसो म्यानेज गरेको चाहिँ छैन। त्यो भएको हुनाले चाहिँ यसको चाहिँ आकलन गर्न नसक्दा र परिस्थितिलाई के हुन्छ भनेर चाहिँ सरकारले त्यसो आउन सक्ने सम्भावित जोखिमबाट बच्नको लागि जुन तयारी गर्न पर्थ्यो त्यसो पूर्व तयारी गर्न नसक्दाको परिणाम चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँले केही नगरपालिकाले गरेका कामहरूको उल्लेख गर्नुभएको थियो। नगरपालिकाले गरेका कामहरूको प्रभावकारिता नागरिकले कसरी लिएको छ, त्यसलाई उनीहरूमा कतिको सन्तुष्टि छ?
वीरगञ्ज महानगरपालिकाले अघिल्लो पटक पनि एउटा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा उसले सञ्चालन गर्यो र त्यति बेला करिबन 405 जना आफ्ना नागरिकहरूलाई उपचार गरायो वीरगञ्ज महानगरपालिकाले अघिल्लो पटक कोभिड भएको बेलामा। जबकि अघिल्लो पटक कोभिड भइसकेपछि नारायणी अस्पताल जुन जनताको चाहिँ जनरल अस्पताल थियो, त्यो नागरिकले चाहिँ सेवा पाउने अस्पताल थियो, त्यसको 20 बेडमा आइसोलेसन सहितको चाहिँ त्यहाँ कोभिड अस्पताल सञ्चालन गरेपछि नागरिकका चाहिँ ओपिडी सेवा बन्द भयो। ओपिडी सेवा बन्द भएपछि अरू रोगको कारणले, अरू सङ्क्रमणको कारणले नागरिकहरूको मृत्यु बढ्ने खतरा देखेपछि महानगरपालिकाले, जबकि त्यति बेला पनि नेपाल सरकारले सपोर्ट गरेन महानगरपालिकालाई, आफैले चाहिँ अस्पताल सञ्चालन गरेर नागरिकको जीवन रक्षाको काम गरेको थियो। यसपटक पनि वीरगञ्ज महानगरपालिकाले सङ्क्रमणको अवस्था र वीरगञ्जमा भएका चाहिँ अस्पतालहरूको तयारी, अब त्यसलाई हेर्दाखेरि चाहिँ जुन मान्छेको मृत्युदर बढ्न थाल्यो, सङ्क्रमितहरूको सङ्ख्या बढ्न थाल्यो, अनि वीरगञ्ज महानगरपालिकाले चाहिँ 200 बेड, त्यसमा 100 बेड चाहिँ आइसोलेसन, 100 बेडको चाहिँ कोभिड अस्पताल सञ्चालनमा लिएर आयो। सँगसँगै वीरगञ्ज महानगरपालिकाले दुईवटा एम्बुलेन्सहरू सञ्चालन गरे, अस्पताल पुर्याउन पर्ने अस्पताल होइन भने आफ्नै आइसोलेसन अथवा कोभिड अस्पताल ल्याउन पर्ने बिमारीहरू लिएर आउने गरेको छ। त्यसै गरी एउटा शव वाहन पनि सुरु गरिसकेका छ। वीरगञ्ज महानगरपालिकाले अहिले यो सङ्क्रमणको दर बढ्दै गइसकेपछि नारायणी अस्पतालमा स्वाब दिनेहरूको चाहिँ भिड लागिसकेपछि त्यसले झन् सङ्क्रमण फैलाउँछ कि भनेर यो आफ्नै चाहिँ आफैले बिहान हरेक दिन बिहान 7 देखि 10 बजेभित्र यो सङ्क्रमणमा र ट्रेसिङमा परेका नागरिकहरूलाई आफै स्वाब लिएर ल्याबमा पठाउने गरेको छ। हरेक दिन 50देखि 70, 80, 90वटा चाहिँ स्वाब कलेक्सन चाहिँ अहिले महानगरपालिकाले गरेको छ। सँगसँगै अब अघिल्लो वर्ष महानगरपालिकाले हरेक घर घरमा चाहिँ रासन वितरण गर्यो। त्यसो गर्दा हुने खानेले पनि पाए। यो श्रमजीवी श्रम मजदुरी गरेर खाने भन्दा पनि हुने खाने आफ्नै घरमा भएका पनि पाए, दुरुपयोग भयो। यसपटक महानगरपालिकाले के गर्यो भने जसले गरिब निमुखा नागरिकहरूलाई भोजन खुवाउँछ ती संस्थाहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराइराखेको छ। करिबन 4-5वटा संस्थालाई चाहिँ वीरगञ्ज महानगरपालिकाले चाहिँ चामल पठाएको छ, दाल पठाएको छ, आलु, प्याज, त्यसै गरी तेलहरू चाहिँ वितरण गरेको छ। यो भनेको चाहिँ नागरिकहरूलाई अब जो दुई हप्ता जति भयो लकडाउन भएको, उनीहरूको चाहिँ दैनिक जालदारी गरेर खाना मान्छेहरू अप्ठ्यारोमा परेका थिए। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले उनीहरूलाई भोजन खुवाउँदै आइरहेको थियो। त्यसमा महानगरपालिकाले चाहिँ हातमालो गरेर चाहिँ सपोर्ट गरिदिएको छ। र मलाई के लाग्छ भने मैले अन्य महानगर हेरेको छु, अन्य स्थानीय सरकारको पनि हेरेको छु, अरूको तुलनामा वीरगञ्ज महानगरपालिकाले यो सङ्कटको बेलामा, कोभिडको बेलामा चाहिँ नागरिकको चाहिँ जीवन रक्षाको कुरालाई लिएर चाहिँ महत्त्वपूर्ण काम गरेको छ। उसले घर घरमा औषधि वितरण गरेको छ, घर घरमा अक्सिजन सिलिन्डर पठाउने काम गरेको छ होइन। त्यो काम चाहिँ वीरगञ्ज महानगर जोखिममा रहेका नागरिकहरूलाई तत्काल केही राहत दिन सकिन्छ कि भन्ने उद्देश्यले जुन काम गरेको छ, यो सरकारले गर्नुपर्ने काम वीरगञ्ज महानगरपालिकाले गरोस् जस्तो लाग्छ। यसमा सङ्घीय सरकारको अहिले पनि भूमिका अथवा प्रदेश सरकारको त्यस्तो सहयोग छ जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो अब केन्द्रीय अस्पताल हो नारायणी अस्पताल, सङ्घीय सरकारले हेर्नु पर्थ्यो। अब यति बेला आखिर जनता त 2 नम्बर प्रदेशका नागरिकहरू हुन्, ती नागरिकका लागि प्रदेश सरकारको भूमिका केही छैन?
होइन, प्रदेश सरकारले पनि अस्ति भर्खरै केही थान भेन्टिलेटर उपलब्ध गराएको, अघिल्लो पटक पनि जुन पैसा पठाएको थियो अस्पतालको लागि भनेर आन्तरिक अस्पतालभित्रको आन्तरिक गर्दाखेरि यो केही समय अगाडि वीरगञ्ज महानगरपालिकाले पर्सा क्षेत्र नम्बर 2 का सांसद विमल श्रीवास्तवको संसदीय कोषबाट 2 करोड उहाँले दिने भनेर भन्नुभएको थियो। त्यसमध्येमा 1 करोड 48 लाखमा त्यहाँ अक्सिजन प्लान्टहरू 250 250 का दुईवटा सिलिन्डर सहितको चाहिँ अक्सिजन प्लान्ट राख्ने गरी जुन टेन्डर भएको थियो, टेन्डर भएको पनि एक महिना बितिसकेको छ, तर जसले टेन्डर स्वीकार गरेको उसले अहिलेसम्म त्यहाँ प्लान्ट स्थापना गर्न सकेको छैन। के अरे अब एउटा सरकारी निकायले सरकारी नर्म्स अनुसार आफ्नो काम त अगाडि बढाउने भयो, उसले गर्न नसकेपछि अब त्यहाँ अहिले अक्सिजन यत्रो चाहिँ केन्द्रीय अस्पतालमा एउटा अक्सिजन आफ्नै अक्सिजन प्लान्ट नभएको कारणले गर्दाखेरि पनि जोखिम बढेको हुनाले वीरगञ्ज महानगरपालिकाले केही आफ्नो पैसा हाल्ने, केही दाताहरूसँग पैसा लिएर 500 लिटर क्षमताको अक्सिजन प्लान्ट जडान गर्ने गरी अहिले महानगरपालिकाका मेयर विजय सरावगीले सार्वजनिक रूपमै अपिल गर्नुभएको छ र केही संस्थाहरूले त्यसमा चाहिँ हामी सहयोग गर्छौँ भनेर चासो पनि देखाइरहनु भएको छ र छिटै नै त्यहाँ अक्सिजन प्लान्ट चाहिँ जडान गर्ने काम चाहिँ वीरगञ्ज महानगरपालिकाले गर्न गरेको छ। यो सरसर्ती हेर्ने हो भने महानगरपालिकाले नागरिकका लागि गर्नुपर्ने कामहरू पछिल्लो पटक चाहिँ गरे जस्तो लाग्छ मलाई चाहिँ। तर सरकारले जुन भूमिका प्रदेश सरकारले गर्नुपर्थ्यो, जुन भूमिका सङ्घीय सरकारले गर्नुपर्थ्यो, कि केन्द्रीय अस्पताल हो, प्रदेश सरकार भन्ने यो केन्द्रको अस्पताल हो भन्ने, अनि केन्द्रले चाहिँ अब त्यो यसलाई चाहिँ खासै भूमिका विहीन अवस्थामा राखिदिने, जो यहाँ मेसु बनाएर पठाउँछ उसको चाहिँ क्षमता पनि यहाँको टिमलाई चाहिँ मिलाएर काम गर्न नसक्ने खालको वातावरण भएको कारणले गर्दाखेरि यसले नागरिकले चाहे जस्तो हिसाबले चाहिँ सर्भिस दिन सकेको चाहिँ छैन।
त्यो आसपास क्षेत्रका नागरिकहरू जो चाहिँ अक्सिजनको अभावमा मर्नु पर्दैन भनेर आश्वस्त हुने अवस्था छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, अब यसलाई चाहिँ अभावको कारणले चाहिँ मर्नुपर्ने अवस्था त होइन, तर अस्पतालहरूको लापरवाही चाहिँ हो यसमा चाहिँ। अब स्थानीय प्रशासनले यसमा चासो देखाएको छ, विभिन्न सञ्चार माध्यमहरूले यो विषयलाई चाहिँ मुख्य मुद्दा बनाएर चाहिँ आफ्ना सञ्चार माध्यममा कुरा उठाइसकेका छन् होइन। र स्थानीय प्रशासनको, स्थानीय सरकारको यसमा ध्यान आकर्षण भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि हामीसँग कति चाहिँ अक्सिजन सिलिन्डरहरू हो, त्यसको व्यवस्थापन के कारणले भने हुन सकेको होइन भन्ने सन्दर्भमा चाहिँ खोजीनीति काम चाहिँ भइरहेछ, अनुगमनका कामहरू भएका छन्। अब मलाई लाग्छ समस्या नहोला भन्ने कुरामा चाहिँ विश्वस्त हुँ जस्तो लाग्छ मलाई चाहिँ। अब
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा नारायणी एफएमका कार्यकारी अध्यक्ष तथा पत्रकार गोविन्द देवकोटा, साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोता तथा दर्शकहरूप्रति आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक बिहान 6:30 बजे प्रसारण हुने गर्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँका साथै युट्युबबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट म सुरेश आचार्य पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।